मुस्लिम पत्रकार संघको कार्यक्रममा सम्पूर्ण महानुभावहरूको उपस्थिति हेरेर आज निकै नै खुसी छु म। र यस कार्यक्रममा ड्यासमा हाम्रो नेपाल मधेस प्रदेशका अध्यक्ष श्याम बन्जारा दाई, त्यसै हाम्रो लालबाबु शेख दाई र हाम्रो केसी लामिछाने दाई र हाम्रो विजय दाई, ओम प्रकाश दाई सम्पूर्ण र हाम्रो ईश्वर साहबहरूलाई र सम्पूर्णलाई एकमुष्टै धन्यवाद व्यक्त गर्दछु र नमस्कार र अस्सलाम वालेकुम। धेरै कुराहरू त आइसकेको छ। अब हाम्रो कार्यक्रम अलिकति ढिलो भएको कारणलाई त्यसको लागि क्षमा माग्दछु। र आज यो नेपाल मुस्लिम पत्रकार सङ्घको कार्यक्रम सम्मान कार्यक्रम राख्ने मुख्य कारण भनेको हाम्रो वीरगञ्ज जिल्ला, हाम्रो पर्सा जिल्लाकै हाम्रो दाईहरू, हाम्रो गुरुजीहरू, हाम्रो अग्रजहरू यहाँ पर्सादेखि लिएर हाम्रो केन्द्रसम्म दाईहरू गएकोमा र जितेर आएकोमा हामीलाई धेरै नै खुसी लागेको छ। र केही कुराहरू म राख्न गइरहेको छु, त्यसमा अन्यथा सम्पूर्णलाई नलिदिनको लागि अनुरोध गर्दछु। विशेष गरी हाम्रो पत्रकारको विषयवस्तुलाई लिएर म एकदम सुरुदेखि नै गम्भीर छु। म यसमा हाम्रो श्याम दाईलाई र हाम्रो लालबाबु दाईलाई, हाम्रो केसी दाईहरूलाई, सम्पूर्ण हाम्रो गुरु अग्रज दाईहरूलाई मैले एउटा कुरा रिक्वेस्ट गर्न गइरहेको छु कि आज हामीहरू पत्रकारी देशको चौथो अङ्ग हामी भनिन्छौँ र आज कतै न कतै हामीहरू पत्रकार हो भनेर कतै गएर भन्न पनि अलिकति अप्ठ्यारो फिल भइरहेको छ। त्यो अप्ठ्यारोलाई क्लियर पारिदिनको लागि हाम्रो यहाँदेखि केन्द्रसम्म पनि हाम्रै जिल्लाका जितेर आउनु भएको छ दाईहरू, उहाँहरूलाई एउटै रिक्वेस्ट गर्छु कि केही हाम्रो पत्रकारीको विषयवस्तुलाई लिएर जुन कार्यहरू दाईहरूले गर्नुहुन्छ भनेर म अपेक्षा राखेको छु। यो पत्रकारको विषयवस्तुलाई लिएर धेरै पत्रकार साथीहरू बन्नु भएको छ, पत्रकारी पेसामा आउनु भएको छ, त्यो एकदम राम्रो कुरा हो, पोजिटिभ कुरा हो। तर पत्रकार पेसा हुँदैमा नकारात्मक कुराहरू, नकारात्मक कामहरू, गलत गतिविधिहरू गरेको हामीलाई देखिरहेको छौँ, सम्पूर्णलाई जानकारी नै छ। म राम्रो छु भन्नको लागि पनि मलाई आफै थाहा हुनु पर्यो म कतिको राम्रो छु, कतिको नराम्रो छु। त्यस कारणले आज एकदम खुसी लागेको छ कि नेपाल मुस्लिम पत्रकार सङ्घद्वारा कार्यक्रम राखेको हो र हाम्रो अग्रजहरूलाई सम्मान गर्नु पाउँदाखेरि मलाई निकै नै खुसी लागेको छ। र सम्पूर्ण हाम्रो अग्रजहरूलाई, गुरुहरूलाई म अनुरोध गर्दछु, यो पत्रकारीको विषयवस्तुलाई लिएर जुन गतिविधि गलत भइरहेछ यसलाई अलिकति सच्याउनको लागि र भोलिको दिनमा पत्रकार भन्न हामीलाई गर्व होस् भनेर हजुरहरूलाई मैले रिक्वेस्ट राख्दैछु। र सम्पूर्ण पत्रकारहरूलाई एउटै नाच चाहिँ सम्झिदिनु पर्यो। जसरी हाम्रो स्वर्गीय हुनुभयो नेहाल खानज्यू, नरेशजी, होइन, धेरै अरू दाईहरू पनि हुनुहुन्छ, उहाँहरूको विषयवस्तुलाई लिएर अहिलेसम्म पनि पत्रकार महासङ्घले र प्रेस चौतारीमा आबद्ध हुनुहुन्थ्यो र वीरगञ्ज महानगरपालिकाको विषयवस्तुलाई लिएर पनि नेहाल खान दाईको विषयमा केही पनि सम्मान चाहिँ केही पनि कुराहरू नभएको कारणले अलिकति कतै न कतै दुःख लागेको छ। त्यस कारणले यसमा सम्पूर्ण पत्रकारलाई एकमुष्टै सम्झिदिनको लागि म सानो अनुरोध गर्दछु र यसमा हजुरहरूको भूमिका राम्रो हुनेछ। यो हाम्रो नेपाल पत्रकार महासङ्घ पर्साको नयाँ कार्य समिति आएको छ, उहाँहरूबाट पनि मैले रिक्वेस्ट गर्न चाहन्छु, जुन पत्रकारीको पेसागत जुन गतिविधि गलत भइरहेछ त्यसलाई सुधार गर्नको लागि म विनम्र अनुरोध गर्दछु। त्यही भन्दै आज सम्पूर्ण कार्यक्रममा आइदिएकोमा सम्पूर्ण हाम्रो अग्रजहरू, हाम्रो गाउँ टोलका भाइहरू, दाईहरू, हाम्रो कार्य समिति नेपाल मुस्लिम पत्रकार सङ्घका सम्पूर्ण कार्य समितिलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु र हाम्रो सहयोगी हातहरूलाई हृदयबाट विशेष गरी धन्यवाद म हाम्रो शेख रुस्तमज्यूलाई दिन चाहन्छु। उहाँले हरेक कार्यक्रममा हामीलाई एकदम राम्रो तरिकाले हामीलाई एकदम भरपुर सहयोग गर्नुहुन्छ भन्दै शेख रुस्तमज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्ण कार्यक्रममा आइदिएकोमा सम्पूर्णलाई र हाम्रो प्रमुख अतिथिज्यूलाई सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद भन्दै नमस्कार, अस्सलाम वालेकुम। अहिलेको लागि यो कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दैछु।
हाम्रो पत्रकारहरूको पत्रपत्रिकाको पैसा नगरपालिकाबाट धेरै महिनादेखि रोकिएको छ। उपमेयर साहबलाई यो कुरोलाई विशेष पहल गरिदिनु होला भनेर अनुरोध गर्दछु। र उपमेयरजीले कमसेकम मुस्लिम पत्रकारलाई त म भन्दिनँ, मुस्लिम पत्रकारलाई मात्र गर्ने भनेर शब्द आएको छ, त्यो होइन। यो जिल्लालाई पत्रकारिता गर्नेलाई कसरी सुविधा र बाँच्न बचाउनको लागि तपाईँबाट पहल र विशेष पहल तपाईँबाट भएसम्म कमसेकम पत्रकारिताहरूको लागि के के गरिदिनु भयो भनेर भोलि भन्ने बनाउनेमा आउने होला कि भनेर आशा गर्दछु। र नेहालजीको कुरो पटक पटक आयो, सम्झना छ, अरूलाई थाहा होला कि नहोला। यहाँ म 2042-43 सालदेखि उहाँलाई चिन्छु र म उहाँलाई सँगै ताइक्वान्डो सिकेर ब्ल्याक बेल्ट उहाँ पनि हो, ब्ल्याक बेल्ट म पनि हो, म अलि अगाडि पनि बढेँ होला, उहाँलाई अरू थाहा होला कि नहोला भनेर। र सबैभन्दा नजिक भनेको र सबैभन्दा पुरानो चिनेको सायद मै हो कि जस्तो लाग्छ पनि। र काउन्सिलको तर्फबाट अन्तिम अन्तिममा कमसेकम केही सहयोग मैले गराएको थिएँ, त्यो सम्झना छ, फोटो पनि छ मसँग, उहाँको परिवारलाई चाहियो भने देऊला। र नेहाल खान जस्तालाई यो सङ्घले कमसेकम एउटा पुरस्कार उहाँको नामबाट होस् एउटा भनेर।
वीरगञ्ज महानगरपालिकाका उपप्रमुख आदरणीय इम्तियाज आलमज्यू, प्रेस काउन्सिल नेपालका सदस्य वरिष्ठ पत्रकार आदरणीय लालबाबु शेखज्यू, नेपाल पत्रकार महासंघ मधेस प्रदेशका अध्यक्ष आदरणीय श्याम बञ्जाराज्यू, पर्साका अध्यक्ष ओमप्रकाश खनालज्यू, राष्ट्र सेवामा संलग्न रहनुभएका सुरक्षा निकायका।
कार्यक्रमको आयोजना गरिएको छ। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका मुस्लिम पत्रकार संघका अध्यक्ष आदरणीय मन्सुर खान मन्सुरजी, त्यस्तै गरी प्रमुख अतिथि हाम्रा अभिभावक वीरगञ्ज महानगरपालिकाका उपमेयर आदरणीय इम्तियाज आलमज्यू, त्यस्तै गरी केन्द्र प्रदेश तथा जिल्लाका वरिष्ठ पत्रकारज्यूहरू, नवनिर्वाचित पत्रकार महासंघ पर्साका कार्य समिति पदाधिकारीज्यूहरू, अग्रपन्क्तिमा बस्नुभएका पत्रकार तथा अन्य महानुभावहरू, हाम्रा ट्राफिक अफिसबाट पाल्नुभएका गुर्मितीज्यू र उपस्थित सम्पूर्ण महानुभावमा म मेरो व्यक्तिगत तर्फबाट तथा प्याप्सन परिवारको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज नवनिर्वाचित पत्रकारज्यूहरूको सम्मान कार्यक्रम भएको हुनाले सर्वप्रथम नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म र मेरो संस्था प्याप्सन पर्सा परिवारको तर्फबाट सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हुन त मेरो विद्यालयको पिकनिक पनि थियो र मलाई जानु पनि निस्किसक्यो, तथापि हाम्रो मन्सुरजीले आज यसै बीच हाम्रो नेहाल खानज्यूको सम्मान कार्यक्रम छ।
नेपाल मुस्लिम पत्रकार संघले निर्वाचित पदाधिकारी सदस्य साथीहरूको लागि यो आयोजना गरेको स्वागत कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि वीरगञ्ज महानगरका उपमेयरज्यू, प्रेस काउन्सिल नेपालका सदस्यज्यू, नेपाल पत्रकार महासंघ केन्द्रीय लेखा समिति संयोजकज्यू, प्रदेश अध्यक्षज्यू, मञ्चासीन सुरक्षा निकायका पदाधिकारीज्यूहरू, नेपाल पत्रकार महासंघ पर्साका उपाध्यक्ष र सचिवज्यू, सम्पूर्ण पत्रकार साथीहरू, पत्रकार सम्बद्ध संस्था प्रेस सेन्टरका केन्द्रीय सदस्य निरजजी, सम्पूर्ण साथीहरू, सबैलाई म बिहानको यो शुभ प्रभात भन्न चाहन्छु।
मुस्लिम पत्रकार संघ जसले यो स्वागत र शुभकामना कार्यक्रमको आयोजना गरेको छ, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो शुभकामना मात्रै होइन, शुभकामना कार्यक्रम मात्रै होइन, पत्रकारका समस्यामा, पत्रकारका अगाडि आइपर्ने चुनौतीका सम्बन्धमा मुस्लिम पत्रकार संघ र।
धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ र आजको यस कार्यक्रमको प्रमुख अतिथि वीरगञ्ज महानगरपालिका।
सम्मान समारोहका अध्यक्ष मुस्लिम पत्रकार संघका अध्यक्ष मन्सुर खान भाइ, कार्यक्रमका प्रमुख अतिथि वीरगञ्ज महानगरपालिकाका उपप्रमुखज्यू, विशिष्ट अतिथि प्रेस काउन्सिल नेपालका सदस्य वरिष्ठ पत्रकार माननीय लालबाबु शेखज्यू, नेपाल पत्रकार महासंघका केन्द्रीय लेखा संयोजकज्यू, जिल्ला अध्यक्षज्यू, ड्यासमा रहनुभएका सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षकज्यू, पत्रकार महासंघ पर्सा शाखाका पदाधिकारीज्यूहरू र यहाँहरूको यो सम्मान बधाई शुभकामना समारोहमा सहभागी सबै सञ्चारकर्मी मित्रहरू, ट्राफिक प्रहरी कार्यालयका